हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको पक्षमा सशक्त जनलहर देखिएको बेलामा फेरि एकपटक यो जनलहरलाई असफल बनाउने र हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको आन्दोलनलाई तुहाइदिने षड्यन्त्र हुन लागेको म टड्कारो संकेत देखिराखेको छु। वास्तवमा अहिले आम नेपाली जनता भ्रष्ट शासन र भ्रष्ट व्यवस्थाबाट मुक्ति खोजिराखेका छन्। हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना चाहिरहेका छन्। यो अवस्थामा सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी एक ठाउँमा उभिएर सशक्त र निर्णायक जनआन्दोलन गर्नुपर्ने बेला हो। त्यसको निमित्त माहौल पनि तयार भएको छ र केही समय अघि नवराज सुवेदीजीको संयोजकत्वमा एउटा सर्वपक्षीय संयुक्त जनआन्दोलन समिति गठन भएको पनि थियो। व्यक्ति वा पात्र महत्वपूर्ण होइन। यदि हामी हिन्दू राष्ट्र र राज संस्थाप्रति इमान्दार छौं भने जुनसुकै व्यक्तिले नेतृत्व लिए तापनि त्यसमा सबै सहभागी भएर सफल बनाउनको निमित्त प्रयास गर्नु हाम्रो कर्तव्य हो। तर अहिले फेरि आएर केही राजनीतिक दल र समूहहरूले आफ्नै ढंगबाट आन्दोलन गर्ने, एक्ला एक्लै आन्दोलन गर्ने जुन निर्णयहरू हुन थालेको छ, त्यो कतै देशी विदेशी शक्तिहरूले प्रभावित पो गरिराखेको छ कि नेपालमा कहिले हिन्दू राष्ट्र स्थापना नहोस्, राज संस्था पुनर्स्थापना नहोस् भन्ने चाहने देशी विदेशी शक्तिहरू पहिलेदेखि नै षड्यन्त्र गरिराखेका छन् र अहिले त्यही षड्यन्त्रको प्रभावमा पर्न लागेको हो कि जस्तो संकेत म देखिराखेको छु। पहिलो पटक एउटा संयुक्त आन्दोलनको वातावरण तयार भएको थियो, त्यसलाई धमिल्याउने प्रयास कतैबाट नहोस् भन्ने म आग्रह गर्न चाहन्छु र अहिले पनि बितेको छैन। सबै एक ठाउँमा उभियौं, एकजुट हौं र सशक्त निर्णायक आन्दोलनको माध्यमबाट अहिलेको भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाबाट देशलाई मुक्त तुल्याउँ, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरौं। समय अनुकूल भएको छ, कृपया यसलाई भाँड्ने, धमिल्याउने व्यक्तिगत स्वार्थ, व्यक्तिगत कुण्ठाको कारणले गर्दाखेरि यसलाई तुल्याउने काम कहीँ कतैबाट पनि नहोस्। हस्, धन्यवाद।